कुराहरूलाई निषेधित गरेको छ। तिनै मौलिक हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा आएका यी ऐन कानुन र नीतिगत व्यवस्थाहरूको कार्यान्वयन गर्दै हामी आज यो वडा नम्बर 6 लाई बालमैत्री वडा घोषणा कार्यक्रममा आएका छौँ। यस पूर्व 4वटा वडाहरू घोषणा भइसकेका छन्। यो हाम्रो 5औं वडा हो र यसै कार्यकालभित्र हामीले 29वटा वडालाई बालमैत्री वडा घोषणा गर्ने हाम्रो लक्ष्य राखेका छौँ। यो यहाँहरू सम्पूर्ण अभिभावक, सम्पूर्ण नागरिकहरू, सम्पूर्ण वडावासी, सम्पूर्ण नगरवासीहरूको सहयोग, सद्भाव र प्रतिबद्धता बिना पुरा हुने कुरा होइन। यो घोषणा गर्दैमा बालमैत्री होइँदैन। आज म वडा नम्बर 6 का वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु, आजको दिनबाट कम्तीमा हाम्रो जिम्मेवारी थपिएको छ। बालमैत्री घोषणा वडा घोषणा गरेर हामीले गइसकेपछि भोलि हाम्रो 2 वर्षको बच्चाले घरमा बाल बिजाइ गर्दै गर्दा, चकचक गर्दै गर्दा, उसले कुनै बिगार गर्दै गर्दा निकृष्ट शब्दमा गाली गर्न पाइँदैन है। यो चाहिँ नि नैतिकता बोध गर्नुहोला। त्यस्तै आफ्ना बालबालिकालाई उसको शारीरिक क्षमताभन्दा बढी बालबालिकाले गर्न नसक्ने किसिमका कामहरू लाद्ने होइन, त्यस्ता कुराहरू बालबालिकाले आफ्नो शारीरिक र चाहिँ बौद्धिक विकासको लागि खेलकुद लगायतका क्रियाकलापमा, मनोरञ्जन लगायतका क्रियाकलापहरूमा संलग्न हुँदै गर्दा उसलाई निषेध गर्ने, रोक्ने किसिमका क्रियाकलापहरू हामीले गऱ्यौँ भने त्यो बालमैत्री विपरीत हुन्छ। अब हामीले बनाउने संरचनाहरू घरको ढोकाको चुकुल लाउँदै गर्दा तपाईँ हामीले खोल्न सक्ने मात्रै बनाएर बालमैत्री हुँदैन। कम्तीमा एउटा 3 वर्षको 4 वर्षको बाल बच्चाले पनि खोल्न सक्ने ठाउँमा चुकुल बनाउनु पर्यो, टोयलेटका संरचनाहरू बनाउँदा त्यस्तो बनाउनु पर्यो, विद्यालयका डेस्क बेन्चहरू बनाउँदा त्यस्तो बनाउनु पर्यो, ब्ल्याकबोर्डहरू बनाउँदा त्यस्तो किसिमको बनाएर जानु पर्यो। यी किसिमका संवेदनशीलता हामीले देखाउन सक्नुपर्छ। अर्को विषय असाध्यै मनमै बिझ्ने खालको विषय छ। एउटा बच्चाको तौल जम्मा जम्मी 15 किलो होला, उसले बोक्ने किताबको तौल 20 केजी भन्दा बढी हामी बोकाइराखेका छौँ। कसरी हामी बालमैत्री हुन्छौँ? अब बालमैत्री सोच तपाईँ हामीलाई पलाउन जरुरी छ। यी कुराहरूमा पनि ध्यान दिनु पर्ने अवस्थाहरू छन्। अनि मात्रै हामी साँच्चीकै बालमैत्री समाजको निर्माण गर्न सक्छौँ, साँच्चीकै बालबालिकाको मनोवैज्ञानिक संवेदनशीलतालाई हामी बुझ्न सक्छौँ। त्यसो भयो भने मात्रै मलाई घर परिवारको हरेक सदस्यले सम्मान सहितको ममता र सद्भाव व्यक्त गरेको छ, सम्मान सहितको स्नेह मलाई समाजले दिएको छ भन्ने उनीहरूले सुरक्षित अनुभूति गर्छन् र समाजप्रतिको उत्तरदायित्व पनि वहन गर्न र आफ्नो व्यक्तित्व विकास गर्नलाई अभिप्रेरित पनि हुन्छन् भन्ने कुरा राख्दै म पुनः यो वडावासीहरूलाई यो महानगरपालिकाको सङ्कल्पलाई सफलताको शिखरमा पुर्याउन सहकार्य गर्ने र यो बालमैत्री वडा घोषणा गर्ने कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्नलाई सक्रिय सहभागिता जनाइदिनु भएकोमा हार्दिक धन्यवाद सहितको बधाई व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
आज हामी भरतपुर महानगरपालिका वडा नम्बर 6 मा बालमैत्री वडा घोषणा कार्यक्रम गर्दै गइरहेका छौँ। यस कार्यक्रमका सभाध्यक्ष आदरणीय यसै वार्डका वडाध्यक्ष आदरणीय कृष्णलाल श्रेष्ठज्यू, प्रमुख अतिथिको रूपमा रहनुहुने भरतपुर महानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने चितवन जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुखज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा रहनुहुने आजको यस कार्यक्रमलाई भरतपुर महानगरपालिकाको सामाजिक स्वास्थ्य महाशाखाको जिम्मेवार प्राप्त गरी अहम भूमिकाको निर्वाह गरी लामो समयसँग यहाँका हरेक वार्डमा ती बालमैत्री घोषणा गर्ने कार्यक्रमलाई त्यसका सूचकको आधारमा त्यसका बाल अधिकारका क्षेत्राधिकारका बारेमा सुनिश्चित गर्ने हिसाबले नेतृत्व गर्नुहुने सामाजिक शाखाका निर्देशक शान्त पौडेलज्यू, यहाँ उपस्थित रहनुहुने वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यस वार्डका निवर्तमान अथवा वर्तमान जनप्रतिनिधिज्यूहरू, यस वार्डका राजनीतिक दलका सभापति लगायतका प्रतिनिधिज्यूहरू, आज यस कार्यक्रममा मञ्चासीन रहनुहुने विभिन्न सङ्घ संस्था, कलेज लगायत रेड क्रस, विभिन्न अन्य सङ्घ संस्था, धार्मिक लगायतका अन्य सङ्घ संस्थाका नेतृत्व मञ्चासीन गणहरू, महानगरपालिकाका सिङ्गो उपस्थित कर्मचारीज्यूहरू र आजको यस कार्यक्रमलाई सफल पार्न आउनुहुने वडा नम्बर 6 का सम्पूर्ण टोल विकासका अध्यक्ष लगायत विभिन्न उपस्थित रहनुहुने आमा बाबु, आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा म महानगरपालिकाको तर्फबाट यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। विकासको सर्वाङ्गीण विकासको मूल आधार पूर्वाधार अथवा भौतिक संरचना मात्रै होइन। त्यस पूर्वाधार भौतिक संरचनालाई निरन्तर गर्दै सामाजिक र मानवीय विकास उति नै आवश्यक छ। त्यसको पहिलो कडीको रूपले बालबालिका एउटा महत्त्वपूर्ण भूमिका निर्वाह।